नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
केही दिन यता सरकारले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँगको वार्ता चर्चामा रहेको छ। अनौपचारिक वार्ताहरू भइरहेका दल नेताहरूले बताउँदै आएको छन्। वार्ताले औपचारिक रूप कहिले लिन्छ भन्ने अझै ठेगान लाग्न सकेको छैन। यतिबेला प्रधानमन्त्री पनि वार्ताको मनस्थितिमा रहेको र चन्द समूह पनि सरकारसँग वार्ता गर्ने पक्षमा देखिएको अनौपचारिक वार्ताकारहरूले बताएका छन्।
तर वार्तालाई उपयोग मात्र गर्न सक्ने सरकारी चिन्ता रहेको छ। यसै सन्दर्भमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले चन्द समूहले हिंसा नत्यागेसम्म वार्ताको सम्भावना नरहेको प्रश्न पार्नु भएको छ। तर पनि वार्ताको ढोका बन्द नै भने नगरिएको उहाँको भनाइ छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पूर्व शर्त मानेर नेत्रविक्रम चन्द नेतृत्वको पार्टीसँग वार्ता नगर्ने सरकारको अडान, हिंसालाई वैधता दिन वार्ताको हल्ला चलाइएको प्रवक्ताको दावी।
हामी वार्ता गर्न तयार छौँ र वार्ता एजेन्डा बिना हुन सक्दैन।
बाढी पहिरो र डुबानमा परी मुलुकभर 90 जनाको मृत्यु। संघीय मन्त्रीहरूले पीडितसँग नभेटेको भन्दै सर्वत्र आलोचना।
फितलो नीतिका कारण सरकारले अर्बौंको पुँजी लाभ कर उठाउन सकेन। आर्थिक वर्ष 2075-76 मा जम्मा 11 अर्ब रुपैयाँ मात्र पुँजीगत लाभ कर उठ्यो।
एकदमै न्यूनतम अङ्कलाई आयमा समावेश गर्ने गर्दा वित्तीय विवरणहरू चाहिँ यथार्थपरक नभएर।
रमन कन्स्ट्रक्सनले पाएको चितवन गोलाघाटमा निर्माणाधीन पुलको ठेक्का रद्द। कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने सरकारको तयारी।
हालसम्म चाहिँ नि काम सुरु नै नभएको कारणले गर्दा ठेक्का तोडिएको छ।
र सिंचाईको अभावमा कपिलवस्तुमा यो वर्ष 35% मात्र रोपाई, उत्पादन कम हुनेमा किसान चिन्तित।
समग्र रूपमा 35% सम्म यस वर्ष धानको रोपाइँ गरिएको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले पूर्व शर्त मानेर नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग वार्ता नगरिने स्पष्ट पारेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संघीय सरकारका प्रवक्ता गोकुल बास्कोटाले शान्तिपूर्ण राजनीतिमा आउने निश्चित भएपछि मात्रै सरकार चन्द समूहसँग वार्ताका लागि तयार हुने बताउनु भएको हो। सरकारले चन्द समूहसँग अनौपचारिक वार्ता सुरु गरेको भनिएका बेला संचार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका बास्कोटाले हिंसालाई वैधता दिन चन्द समूहले हल्ला चलाए पनि कमजोर धरातलमा वार्ता हुन नसक्ने स्पष्ट पार्नुभयो।
हामी वार्ता गर्न तयार छौँ र वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिएको छ हामीले। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है।
केही दिनअघि नेकपाका नेता सोमप्रसाद पाण्डेले सरकारका प्रतिनिधिका रूपमा चन्द समूहका दोस्रो तहका नेतासँग वार्ता गर्नुभएको थियो। चन्द समूहका नेताले औपचारिक पत्राचार, पक्राउ परेका नेता कार्यकर्ताको रिहाई र उनी विरुद्ध लगाइएको मुद्दा फिर्तापछि मात्रै वार्ताको वातावरण बन्ने बताउँदै आएका छन्। तर प्रवक्ता बास्कोटाले भने कुनै पनि पूर्व शर्तमा वार्ता हुनै नसक्ने दावी गर्नुभएको हो। प्रवक्ता बास्कोटाका अनुसार मन्त्रीपरिषदको पछिल्लो बैठकले विद्युतीय बस खरिदका लागि साझा सहकारी संस्थालाई सेयर लगानी गर्ने गरी 3 अर्ब रुपैयाँ दिने र गैर कानुनी रूपमा नेपालमा बसिरहेका 5 श्रीलङ्कन नागरिकलाई जरिवाना र भिजा शुल्क मिनाहा गरेर देश निकाला गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय आवास कम्पनी लिमिटेडको महाप्रबन्धकमा नारायण प्रसाद बास्तोलालाई नियुक्त गरेको जानकारी पनि प्रवक्ता बास्कोटाले दिनुभएको छ।
बाढी, पहिरो र डुबानमा परी मुलुकभर 90 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै सो जानकारी दिएको हो। लगातारको वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परी 90 जनाको मृत्यु भएको बताइएको हो। 29 जना बेपत्ता, 41 जना घाइते मध्ये 11 जना उपचारपछि घर फर्किएको गृह मन्त्रालयले जानकारी दिएको छ। यस्तै 3366 जनाको उद्धार गरिएको उल्लेख गरेको छ। अहिलेसम्म सबैभन्दा धेरै रौतहटमा 10 जनाको तथा ललितपुर र सिराहा जिल्लामा 6-6 जनाको मृत्यु भएको छ। सुरक्षा अधिकारीहरूले मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। संघीय सरकारका मन्त्रीसहित उच्च अधिकारीहरू प्रदेश नम्बर 2 लगायतका प्रभावित क्षेत्रमा पुगे पनि पीडितहरूसँग छलफल नगरेको गुनासो आएको छ। उनीहरूले बाढी र डुबानबाट प्रभावित भएका सर्वसाधारणलाई नभेटिकन हेलिकप्टरबाटै अवलोकन गरेको भन्दै आलोचना समेत भएको छ। रौतहटका कतिपय डुबान पीडितहरूले भने आफूहरूले राहत नपाएको र कोही नेता र जनप्रतिनिधि पनि नआएको गुनासो गरिरहेका बेला टोलीले उनीहरूलाई नभेटेरै फर्किएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई छिमेकी मुलुक चीन र भारतबाट नेपालले लाभ लिन सक्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नेपाल भारत सम्बन्धका बहुआयामिक पक्ष सम्बन्धी अन्तर्क्रियामा नेता नेपालले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल भारत बीच घनिष्ठ सम्बन्ध रहँदै आएको र समृद्धिका लागि सहकार्य बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
We want to say that Nepal is not only just a landlocked country. Rather, it has to be a land-linked country. Land connected, land-linked, so that we can be a bridge between these two big neighbors. And we are seeing that India is developing very fast. It has now become the fifth largest economy of the world.
परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको समृद्धिका लागि भारतसँगको सहकार्यलाई अझै जोड दिएको बताउनुभयो।
Education, health, manufacturing, etc. These investments will benefit not only Nepal but also India. In the areas of trade, enhanced market access for Nepali products in India, as well as trade facilitation are required for reducing the trade deficit of Nepal, making the trade beneficial for both countries. Similarly, as we are going to celebrate the year 2020 as the Visit Nepal year, we expect more tourists from India to Nepal in 2020 and beyond.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि भारत सरकार त्यहाँका व्यापारीहरू जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली जनतालाई विपत्तिमा साथ दिन पनि भारत सरकार सदा तत्पर रहेको बताउनुभयो। घर, जग्गा, सेयर तथा कम्पनीको स्वामित्व हस्तान्तरण गर्दा पुँजीगत लाभ कर तिर्नुपर्छ, तर सरकारले यस्ता सबै कारोबारमा कर असुल्न सकेको छैन। गत आर्थिक वर्षमा 11 अर्ब रुपैयाँ लाभ कर उठे पनि फितलो नीतिका कारण अझै अर्बौं उठाउन बाँकी रहेको छ। एक रिपोर्ट।
सरकारले व्यक्तिगत र कर्पोरेट गरी दुई शीर्षक अन्तर्गत पुँजीगत लाभ कर उठाउँछ। आन्तरिक राजस्व विभागले व्यक्तिगत भन्दा कर्पोरेट क्षेत्रबाट पुँजीगत लाभ कर उठाउन सकेको छैन। स्वामित्व हस्तान्तरण गर्दा वास्तविक मूल्य नदेखाई लाभ कर छल्ने प्रवृत्तिलाई विभागले ठूलो समस्या मानेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार आर्थिक वर्ष 2075-76मा 7,900 भन्दा बढी कम्पनीको स्वामित्व परिवर्तन भयो, जसको पुँजीगत लाभ कर 20 अर्बभन्दा माथि पुग्छ। तर सरकारले 2075-76मा जम्मा 11 अर्ब मात्र पुँजीगत लाभ कर उठाएको छ। पुँजीगत लाभ कर सङ्कलनको अवस्था आर्थिक वर्ष 2074-75मा व्यक्तिगततर्फ 7 अर्ब 23 करोड रुपैयाँ, कर्पोरेटतर्फ 93 करोड 44 लाख रुपैयाँ। आर्थिक वर्ष 2075-76मा व्यक्तिगततर्फ 9 अर्ब 90 करोड 82 लाख रुपैयाँ, कर्पोरेटतर्फ 1 अर्ब 40 करोड रुपैयाँ। कम्पनीको सेयर स्वामित्व परिवर्तन हुँदा कम्पनी रजिस्ट्रारको कार्यालयले आन्तरिक राजस्व विभागलाई पनि जानकारी गराउनुपर्छ। त्यही जानकारीका आधारमा विभागले पुँजीगत लाभ कर निर्धारण गर्छ। तर कम्पनी रजिस्ट्रारको कार्यालयले वास्तविक विवरण नपठाउँदा कर छली भइराखेको जानकारको ठम्याइ छ। तर विभागले भने कम्पनीको स्वामित्व हेरफेर हुँदा नाफा घाटा दुवै हुन सक्ने भएकाले त्यही अनुसार नै पुँजीगत लाभ कर उठाउँदै आएको दावी गर्छ।
पुँजीगत लाभ कर छ, त्यसमा चाहिँ संस्थागतको चाहिँ खरिद बिक्री भएको अवस्थामा मात्रै आउने भएको हुनाले त्यसलाई हामी चाहिँ कुन कति वृद्धि हुनुपर्छ भन्ने हिसाबले हामी त्यसरी लिँदैनौँ। जसको सेयर र घर जग्गाको कारोबार भयो संस्थागत हिसाबले त्यसको मात्रै कर आउने भएको हुनाले चाहिँ यसको चाहिँ इन्डिभिजुअलकै बढी आधार लिनुपर्छ।
महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनले पनि सरकारले पुँजीगत लाभ कर उठाउन नसकेको औल्याएको थियो। घर जग्गाको सरकारी र चलन चल्तीको मूल्याङ्कन धेरै अन्तर रहेकाले कारोबारको वास्तविक मूल्य नदेखाउने प्रवृत्तिले पुँजीगत लाभ करमा सरकार चुकिरहेको महालेखाको भनाइ छ।
करयोग्य आयमा त्यस्ता खालका कम्पनीहरूले 25% चाहिँ आम्दानीमा कर तिर्नुपर्ने हुन्छ, तर उनीहरूले त्यसलाई लोप राखेर एकदम न्यूनतम मालपोत कार्यालयमा भएको कारोबारको अङ्कभन्दा पनि सो कारोबारको एकदमै न्यूनतम अङ्कलाई आयमा समावेश गर्ने गर्दा वित्तीय विवरणहरू चाहिँ यथार्थपरक नभएर केही घटी आम्दानी देखाएको कारणले गर्दाखेरि हामी मालपोत कार्यालयको अभिलेखसँग त्यसको भिडान गरेर हामीले बेरुजु औँल्याउने गरेका छौँ।
आन्तरिक राजस्व विभागले 10 लाख रुपैयाँभन्दा माथिको घर जग्गा कारोबारमा 10%, संस्थागत तर्फको सेयर कारोबारमा 10% र व्यक्तिगतको हकमा 5% लाभ कर उठाउने व्यवस्था छ। पछिल्लो 3 वर्षमा स्वामित्व परिवर्तन गर्न आवेदन दिएका मध्ये 50% कम्पनीको स्वामित्व परिवर्तन भएको छ, जसमध्ये 30%बाट मात्रै पुँजीगत लाभ कर उठेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कर्मचारी संयन्त्र कमजोर बनेको टिप्पणी हुने गरेको छ। संसदको राज्य व्यवस्था समितिमा सांसद विनोद चौधरीले कर्मचारी संयन्त्रलाई राजनीतिक दलहरूले काम नलाग्ने बनाएको आरोप लगाउनुभयो। उहाँले दलहरूकै संरक्षणमा कर्मचारी माथिल्लो तहमा पुग्ने तर काम गर्ने क्षमता नहुने गरेको बताउनु भएको छ। सांसद चौधरीले राजनीतिक दलहरूकै इच्छा शक्तिमा मात्र कर्मचारी संयन्त्र बलियो बन्न सक्ने उल्लेख गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
हामीले एउटा यस्तो किसिमको खास गरिकन यो बहुदल आइसकेपछि बहुदललाई दोष छैन, त्यसपछिका घटनाक्रमलाई दोष छ। हामीले कर्मचारी तन्त्रलाई पार्टीबाट संरक्षित बनायौँ। त्यो मान्छेको योग्यताले त्यो माथि पुग्ने होइन कि कुन मान्छेले कसलाई च्यापेको छ भन्ने आधारमा कर्मचारी माथि जाने भइसकेपछि त न तालिमको कुनै अर्थ रह्यो, न उसको योग्यताको कुनै अर्थ रह्यो, न उसको पर्फर्मेन्सको अर्थ रह्यो।
चितवनको भरतपुर महानगरपालिका गोलाघाटमा पुल निर्माणको जिम्मा पाएको रमन कन्स्ट्रक्सनसँगको ठेक्का सम्झौता रद्द गरेको छ। ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले यो कदम चालेको बताएको छ। ठूला विकास आयोजना एक दिन मात्रै ढिला हुँदा राज्य र सम्बन्धित निर्माण कम्पनीलाई लाखौं रुपैयाँ नोक्सान हुने गर्छ। यस्तै मध्येको एक उदाहरण हो चितवन स्थित गोलाघाट पुल। रमन कन्स्ट्रक्सनले लापरवाहीका कारण अल्पत्र बनेको छ। एक रिपोर्ट।
रमण पप्पु जेबीले 25 असार 2069मा हुलाकी राजमार्ग अन्तर्गत चितवनको भरतपुर महानगरपालिका गोलाघाटमा रहेको नारायणी नदीको पुल निर्माण गर्ने जिम्मा पायो। निर्माण कम्पनीले 24 असार 2073मा यो पुलको निर्माण सक्नु पर्ने थियो, तर तोकिएको समय सकिएको 3 वर्षसम्म पनि पुल निर्माणको काम हुन नसकेको स्थानीयको गुनासो छ।
यहाँ पुल बन्ने योजना थियो, सबै पुलको योजना मात्रै होइन, पुल बनाउनका लागि घरहरू पनि बनाउनु भएको थियो है, घरहरू बनाउनु भयो। अनि यस्तो गिटी बलहरू पनि निकाल्नु भएको थियो, त्यो थुपार्नु भयो। त्यो थुपारेर पनि अब
कहिले हो?
यो अहिले लगभग 4.5-5 वर्ष भयो भनौँ।
हुलाकी राजमार्ग सरकारको उच्च प्राथमिकतामा पनि छ, तर नियामक निकायले नै चासो नदिँदा गोलाघाट पुल अनिर्णयको बन्दी बनेको छ।
हुलाकी राजमार्ग निर्देशनालय पनि ठेक्का पाएको रमण कन्स्ट्रक्सनको लापरवाहीका कारण निर्माण अलपत्र बनेको दावी गर्छ। काम नगरेपछि ठेकेदारले पाएको ठेक्का तोडेको निर्देशनालयको दावी छ।
गोलाघाट पुलमा चाहिँ नि 69 सालमा ठेक्का लगाइएको, 73 सालमा सम्पन्न हुनुपर्ने डिजाइन एन्ड बिल्डको आधारमा चाहिँ निर्माण व्यवसायीलाई हामीले चाहिँ ठेक्का अवार्ड गरेको थियौँ र हालसम्म चाहिँ नि काम सुरु नै नभएको कारणले गर्दा ठेक्का तोडिएको छ।
पुल निर्माण अघि बढाउन निर्देशनालयले पटक पटक काम सुरु गर्न निर्देशन दिँदा पनि अटेर गरेको सरकारी कर्मचारीहरू बताउँछन्। काम नगरेपछि सडक विभाग हुलाक राजमार्ग निर्देशनालयले 16 असारमा सम्झौता खारेज गरेको छ। निर्देशनालयले सार्वजनिक सूचना निकाल्दै सार्वजनिक खरिद नियमावली ऐन 2063 को दफा 7 अनुसार ठेक्का अन्त्य गरेको जनाएको छ। पुल निर्माणको विषय सर्वोच्च अदालतमा पुगेको निर्देशनालयले जनाएको छ।
सम्माननीय सर्वोच्च अदालतमा हाम्रो चाहिँ मुद्दा परिरहेको छ, त्यसका यसको बारे विषयमा हामीले केही बोल्न मिल्दैन,
सर, जस्तो कि अलिकति यसलाई ब्ल्याक लिस्टमा पनि राख्ने भन्ने पनि चर्चा छ सर।
केही बोल्न मिल्दैन।
पुल निर्माणमा भ्रष्टाचार गर्ने नियत प्रष्ट देखेपछि निर्देशनालय आक्रामक बनेको छ। पेस्की रकम खाएर पुल नबनाएपछि कालो सूचीमा सिफारिस रमण कन्स्ट्रक्सनले धरहराको निर्माण पनि अलपत्र पारेको छ। गत असोज 24 गते काम सुरु गरेको GIETC रमण जेबीले सम्झौता अनुसार अहिलेसम्म धरहराको 10 तलाको स्ट्रक्चर तयार गरिसक्नु पर्थ्यो। ठेक्का सम्झौता गरेको 7 दिनभित्र काम सुरु गर्नुपर्ने, 6 महिनाभित्र अप्पर बेसमेन्ट स्ल्याब र अन्डरग्राउन्ड पार्किङ तयार गर्नुपर्ने र 9 महिनाभित्र टावरको 10 तलासम्म ठड्याउनु पर्ने ठेक्का सम्झौतामा उल्लेख छ। तर निर्माण सुरु गरेको 9 महिना बितिसक्दा पनि काम भने कछुवा गतिमा छ। क्यामेरामा गोपाल पङ्गानीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
कपिलवस्तुमा यस वर्ष 35% मात्रै धान रोपाई भएको छ। सिंचाईको अभाव र ढिलो गरी मनसुन सुरु भएकाले रोपाई घटेको कृषि ज्ञान केन्द्रले जनाएको छ। असारको अन्त्यतिर मात्र मनसुन भएकाले यस वर्ष उत्पादनमा कमी आउने बताइएको छ। कपिलवस्तुमा 80,000 हेक्टर जमिन खेतीयोग्य छ, जसमध्ये 5%मा मात्र 12 महिना सिंचाई हुन्छ। एक रिपोर्ट।
80,000 हेक्टर जमिन खेती योग्य भएको कपिलवस्तुमा 71,500 हेक्टरमा मात्र धान खेती लगाउने गरिएको छ। धान खेती हुने जमिनमा सिँचाइको अभाव रहेको किसानहरूको गुनासो छ। सिँचाइकै समस्याका कारण यस वर्ष 35% मात्र धान रोपिएको कृषि ज्ञान केन्द्र कपिलवस्तुले जनाएको छ। किसानहरूले समेत यस वर्ष कम उत्पादन हुने भन्दै चिन्ता व्यक्त गरेका छन्।
पर साल के टाइम में रहा बारिश समय से हो गया रहा, तो बारिश समय के होने नाते ई टाइम तक में सबके खेती बैठौनी संपन्न हो गया रहा। लेकिन इस साल में सिंचाई सुविधा ना मिले के नाते, बारिश भी ना होए के नाते समय से ती सबके केहू केहू के अभी शुरुए नहीं भा है, केहू केहू थोड़ बहुत अपन मशीन उशीन से कई के।
गत वर्ष असारको अन्तिम सातामा 90% बढी रोपाई भएको थियो। त्यस वर्ष समयमै मनसुन भएको थियो। 71,500 हेक्टर क्षेत्रफलमा खेती गरिएकोमा 2,23,725 मेट्रिक टन धान उत्पादन भएको थियो। जिल्लामा कुल जग्गाको 20.1%मा वर्षाको समयमा सिँचाइ हुन्छ। 12 महिना 5.67%मा मात्र सिँचाइ हुने गरेको छ।
त्यो जिल्लामा जम्मा क्षेत्रफल 71,500 क्षेत्रफलमा धान खेती गरिँदै आइएको छ र औसतमा उत्तर र दक्षिण गरेर, उत्तर र दक्षिण भन्दाखेरि यो हाइवेभन्दा उत्तरतिर र यता दक्षिणतिरको समग्र रूपमा 35% सम्म यस वर्ष धानको रोपाइँ गरिएको छ।
कृषि ज्ञान केन्द्र कपिलवस्तुका अनुसार यस वर्ष उन्नत जातका राम, सावित्री, साबा सब्बन, राधा 4, सुक्खा 2, सुक्खा 3 र सम्पूर्ण हाइब्रिडतर्फ गोरखनाथ, युएस 312, 64, 44 धान लगाइएको छ। यस्तै रैथानेतर्फ काला नमक, पठानी, अदनी र सरैया धानको खेती गर्न थालिएको छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। ग्रान्डी अस्पताल र चिकित्सक विरुद्ध दम्पतिले आफ्नो बच्चाको उपचारमा गम्भीर लापरवाही गरेको भन्दै नेपाल मेडिकल काउन्सिलमा उजुरी हालेका छन्। सञ्जीव चन्द्र नेउपाने र एकता घिमिरेको नवजात शिशुको उपचारमा ग्रान्डीका चिकित्सकहरूले गम्भीर लापरवाही गरेको भन्दै दिएको उजुरीमाथि काउन्सिलमा उजुरी परेको हो। उनीहरूको उजुरीमा छानबिन थालेको काउन्सिलले जानकारी दिएको छ।
के कस्ता त्रुटिहरू भएका हुन्, के कस्ता कमजोरी भएका हुन्, त्यो सबै कुराको चाहिँ एउटा प्राविधिक रूपमा गहिराइमा गएर छानबिन गर्नको लागि चिकित्सकहरू मध्येमा पनि त्यो ग्रान्डी अस्पतालसँग सम्बन्ध नभएका तर विशेषज्ञ चिकित्सकहरू, वरिष्ठतम विशेषज्ञ चिकित्सकहरूको एउटा समिति बनेको छ। उहाँहरूले यसलाई चाहिँ उहाँहरू कागजपत्र अनि पछि उहाँहरूसँग बयान पनि लिइनेछ, व्यक्तिगत भेटघाट, त्यस्तै प्रकारले चाहिँ अरू अन्य प्रमाणहरू, डकुमेन्टहरूको आधारमा चाहिँ नि यो उपचारको क्रममा के कस्ता त्रुटि, गल्ती, कमजोरी भएको छ त्यसको छानबिन गर्नको लागि समिति छ र समितिले चाहिँ एउटा निर्णय दिनेछ, सुझाव दिनेछ। त्यसको आधारमा हामी भन्न सक्छौँ कि वास्तवमा के भएको रहेछ भनेर।
जन्मेको आधा घण्टादेखि सघन उपचार कक्षमा राखेर उपचार सुरु गरिए पनि 90 दिनभित्र 5 पटक टाउको शल्यक्रिया गर्दा पनि बच्चाको अवस्थामा भने सुधार आउन सकेको छैन। अब स्पोर्ट्स न्युज।
मनाङ मर्स्याङदी क्लबलाई पराजित गर्दै ब्रिगेड बोइज क्लब 18 वर्ष मुनिको ललित स्मृति फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार एन्फा कम्प्लेक्स सातदोपट्टामा भएको खेलमा ब्रिगेड बोइजले मनाङलाई 7-1 गोल अन्तरले हराएको थियो। बोइजका रेजिन सुब्बाले ह्याट्रिक गरे भने शिशिर लेखीले 2 गोल गरे। ब्रिजेश चौधरी र जय गुरुङले पनि 1-1 गोल गर्दै 7-1 को अन्तर बनाए। ब्रिगेड बोइजले पहिलो हाफमा 2 गोल गरेको थियो भने दोस्रो हाफमा 5 गोल थप्यो। खेलको 15औं मिनटमा शिशिर लेखीले गोलबाट ब्रिगेड बोइजको अग्रता बनाएको थियो, तर खेलको 25औं मिनटमा मनाङका सचिन गुरुङले गोल गर्दै बराबरी बनाए। 30औं मिनटमा रेजिन सुब्बाले गोल गर्दै ब्रिगेड बोइजलाई पुनः अग्रता दिलाए। पहिलो हाफ 2-1 को स्थितिमा सकियो। 54औं, 56औं, 71औं, 83औं र 88औं मिनटमा बोइजले गोल गर्दै फाइनलको स्थान सुरक्षित बनायो। उपाधिका लागि ब्रिगेड बोइजले नेपाल पुलिस क्लब र जाउलाखेल युथ क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। थाइल्यान्डमा जारी एसियन इन्डोर हक्कीमा पुरुषतर्फ नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। एक खेलसम्म जित्न नसकेको नेपाललाई आफ्नो अन्तिम खेलमा बिहिबार चाइनिज ताइपेईले पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा नेपाल ताइपेईसँग 7-6 गोल अन्तरले पराजित भयो। नेपालका लागि रोमन राणाले 4 तथा नवीन छेत्रीले 2 गोल गरे पनि नेपाललाई जित दिलाउन सकेनन्। यो हारसँगै समूह बी को नेपालले 4 खेलमा अङ्क जोड्न सकेन। यसअघि नेपाल सिङ्गापुरसँग 15-1, काजाकिस्तानसँग 12-1 र उज्बेकिस्तानसँग 13-2 गोल अन्तरले पराजित भएको थियो। महिलातर्फ भने नेपालले एक जित निकाल्यो। महिलातर्फ समूह एमा रहेको नेपालले 4 खेलमा 3 अङ्क जोड्दै समूहको चौथो स्थानमा रह्यो।
अब इन्टरनेसनल न्युज।
जापानको क्योटो स्थित एउटा एनिमेसन स्टुडियोमा आगजनीको घटना हुँदा कम्तीमा 26 जनाको मृत्यु भएको छ। घटनामा धेरैजना हराइरहेका र केही घाइते भएको जापानी अधिकारीहरूले जानकारी दिएका छन्। प्रहरीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले आज बिहान एक पुरुषले क्योटो एनिमेसनको स्टुडियोमा प्रवेश गरेर तरल पदार्थ छ्यापेको उल्लेख गरेका छन्। ती व्यक्तिलाई पक्राउ गरिएको छ र घाइतेहरूलाई अस्पताल लगिएको छ। आगो लागेपछि विस्फोटको आवाज आएको प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अग्नि नियन्त्रक विभागले भवनमा फसेकालाई बाहिर ल्याएको बताएको छ। जापानी संचार संस्था एनएचके का अनुसार ती व्यक्तिले आगो लगाएको प्रत्यक्षदर्शीले बताएको उल्लेख गरेको छ। ती संदिग्ध व्यक्तिको सो स्टुडियोसँग कस्तो सम्बन्ध छ भन्ने स्पष्ट भइसकेको छैन।
हामी निरन्तर न्युजमा छौँ। अब 24 फटाफट।
पूर्व शर्त मानेर नेत्रविक्रम चन्द नेतृत्वको पार्टीसँग वार्ता नगर्ने सरकारको अडान, हिंसालाई वैधता दिन वार्ताको हल्ला चलाइएको प्रवक्ताको दावी। विप्लवको नेतृत्वमा रहेको नेकपासँग पटक पटक अनौपचारिक वार्ता गरेको नेकपा नेता सोमप्रसाद पाण्डेको दावी, एजेन्डाविहीन आन्दोलन गरेको आरोप। बाढी पहिरो र डुबानमा परी मुलुकभर 90 जनाको मृत्यु, सङ्घीय मन्त्रीहरूको पीडितसँग नभेटेको भन्दै सर्वत्र आलोचना। स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खारेज गर्न माग गर्दै लोकसेवा आयोगमा प्रदर्शन, संविधानको भावना विपरीत भएको आरोप।
नेपालको समृद्धिका लागि भारतसँग घनिष्ठ सम्बन्ध र सहकार्य बढाउनु पर्ने नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। सहकार्य बढाउन सरकार तयार रहेको परराष्ट्र मन्त्रीको जोड। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतको 61 करोड स्रोत नखुलेको सम्पत्ति फेला। सम्पत्ति शुद्धिकरण विभागद्वारा खाता रोक्का। ढिलो गरी मनसुन सुरु हुँदा अहिलेसम्म कपिलवस्तुमा 35% जमिनमा धान रोपियो। रोपाइँ ढिलो भएकाले उत्पादन घट्ने भन्दै किसान चिन्तित।
अब एउटा रोचक प्रसङ्ग, आफ्ना ग्राहकलाई फरक अनुभूति दिलाउन विश्वमा अनेक खालका होटल सञ्चालन गरिएको छ। चीनमा एउटा अनौठो होटल छ जहाँ 60,000 सिडी उक्लिएर ग्राहक पुग्ने गर्छन्। यो हेर्नुहोस्।
चीनको येल्लो माउन्टेनमा अवस्थित जेड स्क्रिन नामक यो होटलमा पुग्न 60,000 सिँढी चढ्नु पर्दछ। 1830 मिटर उचाइमा रहेको यो चारतारे होटलबाट हङसन पर्वतीय श्रृङ्खलाको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। यस पहाडी क्षेत्रमा 1500 वर्षभन्दा पनि पुराना सल्लाहका रुखहरू छन्। होटलसम्म पुग्नका लागि 60,000 सिँढीको विकल्पको रूपमा केबल कार पनि छ। भव्य तथा सुविधा सम्पन्न यस होटलमा स्पा तथा स्विमिङ पुल समेत छन्। होटलमा पुग्नका लागि सिँढी चढ्न नसक्ने मानिसलाई भरियाले बोकेर पुर्याउने सुविधा पनि छ। पहाडमा खोपेर बनाइएको बाटो र त्यसमा रहेका सिँढीहरू चढेर होटल पुग्दा साहसिक यात्रा तय गरेको अनुभूति हुने ग्राहकहरूको भनाइ छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पूर्व शर्त मानेर नेत्रविक्रम चन्द नेतृत्वको पार्टीसँग वार्ता नगर्ने सरकारको अडान, हिंसालाई वैधता दिन वार्ताको हल्ला चलाइएको प्रवक्ताको दावी।
हामी वार्ता गर्न तयार छौँ र वार्ता एजेन्डा बिना हुन सक्दैन।
बाढी, पहिरो र डुबानमा परी मुलुकभर 90 जनाको मृत्यु। संघीय मन्त्रीहरूले पीडितसँग नभेटेको भन्दै सर्वत्र आलोचना।
फितलो नीतिका कारण सरकारले अरबौं पुँजीगत लाभ कर उठाउन सकेन। आर्थिक वर्ष 2075-76 मा जम्मा 11 अर्ब रुपैयाँ मात्र पुँजीगत लाभ कर उठ्यो।
एकदमै न्यूनतम अङ्कलाई आयमा समावेश गर्ने गर्दा वित्तीय विवरणहरू चाहिँ यथार्थपरक नभएर।
रमन कन्स्ट्रक्सनले पाएको चितवन गोलाघाटमा निर्माणाधीन पुलको ठेक्का रद्द। कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने सरकारको तयारी।
हालसम्म चाहिँ नि काम सुरु नै नभएको कारणले गर्दा ठेक्का तोकिएको छ।
र सिँचाइको अभावमा कपिलवस्तुमा यो वर्ष 35% मात्र रोपाई, उत्पादन कम हुनेमा किसान चिन्तित।
समग्र रूपमा 35% सम्म यस वर्ष धानको रोपाइँ गरिएको छ।
प्राइम टाइम न्युज अहिले नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।